जय मसीह हजुर सबैजनालाई। आज चाहिँ हामी यूहन्ना सुसमाचारको पुस्तकको टिप्पणी हेर्नेछौँ 4 अध्यायबाट। र मेरो घर चाहिँ अलिकति बाटोको छेउमा छ र अलिकति धेरै हल्ला हुन्छ है, र हजुरहरूले मिलाएर बुझिदिनु होला। हुन्छ, आउनुहोस् हामी पाठ गर्नेछौँ। यूहन्ना 4:1 देखि 30 पदसम्म। सामरी स्त्रीको मनको परिवर्तन। यूहन्ना 4:1 र 2। यूहन्नाले भन्दा त प्रभु येशूले नै बढी चेलाहरू बनाउँदै हुनुभएको र बप्तिस्मा दिनुभएको कुरा फरिसीहरूले सुने। त्यसबाट बप्तिस्मा दिने यूहन्नाको लोकप्रियता घटेको तिनीहरूले बुझे। यही कुरा लिएर तिनीहरूले सायद यूहन्नाका चेलाहरू र येशूका चेलाहरूको बीचमा ईर्ष्या र अमेलको डढेलो सल्काउन खोजे होलान्। हुन त प्रभु येशूले बप्तिस्मा दिनुहुन्न थियो, उहाँका चेलाहरूले बप्तिस्मा दिने गर्थे, तर जतिले उनीहरूको हातबाट बप्तिस्मा लिए ती सबैजना प्रभु येशूका चेला वा अनुयायीहरू बने। 3। प्रभु येशूले यहूदिया छोड्नुभयो, उहाँ फेरि गालील जानुभयो। त्यसो गरेर उहाँले फरिसीहरूलाई अमेल र फुट छर्ने दाउपेच विफल तुल्याउनुभयो। तर यस पदमा महत्त्वपूर्ण अर्को कुरा पनि छ। यहूदिया यहुदी धर्मको मूल केन्द्र थियो भने गालील चाहिँ अन्य जातिहरूले भरिएको मुलुक थियो। यहुदी अगुवा जनहरूले येशूलाई र उहाँको गवाही तिरस्कार गर्न थालेको कुरा उहाँलाई महसुस भयो। यसकारण उहाँ अब मुक्तिको सुसमाचार लिएर अन्य जातिहरू कहाँ जाँदै हुनुहुन्थ्यो। 4। यहुदियाबाट गालील जाने बाटो सामरिया भएर गएको थियो, तर यहुदीहरूमध्ये थोरै व्यक्तिहरूले सामरिया भएर जाने त्यो सिधा बाटो लिन्थे। यहुदीहरूले सामरीहरूलाई हेला गरेका हुनाले गालील जानलाई तिनीहरूले पेरियाबाट एक चक्कर लाएर सामरियाको उत्तरपट्टिबाट गालीलमा पस्ने गर्थे। यसकारण उहाँलाई सामरियाबाट भएर जानु परेको थियो भन्ने वाक्यको अर्थ अरू कुनै बाटो नभएर उहाँलाई त्यही बाटो किन कर लागेको थियो भन्ने होइन, तर सामरियामा खाँचो परेको कुनै मानिस भएको हुनुपर्छ जसको सहायता गर्न उहाँलाई आवश्यक परेको थियो। 5। यात्रा गर्दा गर्दै सामरियाको मुलुकमा पसेपछि प्रभु येशू सुखार भन्ने ठाउँमा पुग्नुभयो। त्यस ठाउँको नजिक त्यो जमिन थियो जुन जमिन उहिले याकुबले युसुफलाई दिएका थिए। उत्पत्ति 48:22। त्यस इलाकाभित्र अघि बढ्दै जानुभएको प्रभु येशूको मनमा बितेको समयमा यहाँ घटेका ऐतिहासिक घटनाहरूको सम्झना आइरहेको थियो होला। 6। याकुबको इनार नामक कुवा त्यहाँ थियो। त्यो अति पुरानो इनार आजको दिनमा पनि देख्न सकिन्छ। बाइबलका ऐतिहासिक घटनास्थलहरूमध्ये थोरैको वास्तविक स्थानको बारेमा त्यो यही हो भनेर निश्चयतापूर्वक भन्न सकिन्छ, तर याकुबको इनार चाहिँ जानिएको छ। मध्याह भएको थियो। यहुदीहरूको समय तालिका अनुसार हेर्नु हो भने अथवा रोमीको समय तालिका अनुसार साँझको 6 बजे बजेको थियो। अनि प्रभु येशू त्यस इनारमा आइपुग्नु भयो। उहाँ लामो यात्राले गर्दा थाक्नु भएको थियो, यसैले उहाँ इनारको छेउमा बस्नुभयो। प्रभु येशू परमेश्वरका पुत्र हुनुहुन्थ्यो, तर उहाँ मानिस पनि हुनुहुन्थ्यो। परमेश्वर हुनुभएको हुनाले उहाँ कहिल्यै थाक्नुहुन्न, तर मानिस हुनुभएको नाताले उहाँ थाक्नुभयो। के तपाईलाई यो बुझ्नु गाह्रो परिरहेको छ? यो कुरा हामीलाई पनि बुझ्नु गाह्रो छ, तर मरणशील मानिसको दिमागको सीमा यस्तै छ। यसैले मानिसको मस्तिष्कले प्रभु येशू ख्रीष्टको व्यक्तित्वको विषयमा सबै कुरा कदापि जान्दैन नि। परमेश्वर स्वर्ग छोडेर यस संसारमा आउने र मानिस भएर हामी मानिसहरूको बीचमा जिउन सक्ने रहस्य हाम्रो दिमागदेखि बाहिरको अपार कुरा हो। 7।
प्रभु येशू त्यस इनारको छेउमा बस्नु भएको बेलामा सुखार भन्ने ठाउँबाट एउटी स्त्री पानी भर्न आई। कति विद्वानहरूले भने अनुसार यी दुईजनाको भेटको समय दिउँसो 12 बजे भएको थियो भन्ने त्यो त स्त्रीहरूको पानी भर्ने समय नै थिएन, किनकि दिनको सबैभन्दा गर्मी समय यही घडी थियो। तर त्यो स्त्री चाहिँ पापी थिई, अर्थात् व्यभिचारिणी थिई। हुन सक्छ लाजले गर्दा उसले त्यो अनौठो समय पानी भर्न रोजेकी थिई होली, किनकि त्यस बेला अरू कुनै स्त्रीले उसलाई इनारमा आएकी देख्ने छैनन् भन्ने कुरा उसले राम्ररी जानेकी थिई। तर यति बेला त्यो स्त्री पानी भर्न आउँछ भन्ने कुरा प्रभु येशूलाई थाहा थियो। उहाँले उसको आत्मिक खाँचो बुझ्नु भएको थियो। यसकारण उहाँले उसलाई भेटेर उसलाई उसको पापले ग्रस्त जीवनबाट छुटकारा दिने निश्चय गर्नुभयो। यस खण्डमा हामीले आत्मा जित्ने काममा सबैभन्दा निपुण व्यक्तिले काम गरिरहनु भएको देख्दछौँ। यसैले उहाँले अपनाउनु भएको तरिका ध्यानसँग अध्ययन गर्न हाम्रा निम्ति फाइदा छ। उहाँले त्यस स्त्रीलाई उसको आत्मिक खाँचो कसरी जान्न दिनुभयो अनि उहाँले उसको आत्मिक समस्या हल गर्नका निम्ति कुन उपाय देखाइदिनुभयो, यो कुरा हामीले उहाँबाट सिक्नुपर्छ। उहाँले त्यस स्त्रीसँग 7 पल्ट बोल्नुभयो अनि त्यस स्त्रीले पनि 7 पल्ट बोली। 6 पल्ट त्यसले प्रभुसँग र 1 पल्ट त्यसले आफ्नो सहरका मानिसहरूसँग बोली। को भन्न सक्छ त्यस स्त्रीले प्रभुसँग जतिपल्ट बोली त्यतिपल्ट आफ्नो गवाही दिनुभन्दा अघि हामीले प्रभुसँग बोलेका भए आफ्नो सहरका मानिसहरूलाई आफ्नो गवाही दिँदा त्यस स्त्रीले जुन सफलता पाई हामीले पनि आफ्नो गवाही दिँदा त्यही सफलता पाउने थियौँ कि के हो? प्रभु येशूले त्यस स्त्रीसँग कुरा गर्न थाल्नुभयो। उहाँले त्यस स्त्रीबाट पानी माग्नुभयो। यात्राले गर्दा थकित हुनुभएको प्रभुले उसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। 8। प्रभु येशूले त्यस स्त्रीबाट पानी किन माग्नुभयो? मानिसको दृष्टिकोण लिँदा त्यसको कारण यस पदले बताउँछ। त्यस स्त्रीबाट पानी माग्ने कारण उहाँका चेलाहरू सुखार सहरमा खानेकुरा किन्न गएका रहेछ। अरू बेलामा झैँ यस पालिको यात्रामा पनि चेलाहरू आफ्नो साथमा पानी उघाउने भाँडाहरू बोक्ने गर्थे, तर के गर्ने, उनीहरूले ती भाँडाहरू प्रभुसँग छोडेनन्, तर साथमा लगेका थिए। यसो हेर्दा प्रभु येशूसँग त्यस इनारबाट पानी उघाउने भाँडा नभएको हुनाले उहाँले त्यस स्त्रीलाई बिन्ती गर्नुभएको देखिन्छ। 9। त्यस स्त्रीले एकै क्षणमा प्रभु येशू यहुदी हुनुहुँदो रहेछ भन्ने कुरा देखिहाली। तब उहाँ एउटी सामरी स्त्रीसँग कसरी कुरा गर्नुभएको? अचम्म। सामरी जातिका मानिसहरूले हामी याकुबको वंश हौँ भन्ने दाबी गर्थे। तिनीहरूले आफूलाई खाँटी इजरायली ठान्ने गर्थे, तर वास्तवमा तिनीहरू एक मिठा जाति थिए, आधा यहुदी आधा अन्य जाति। तिनीहरूको पूजाको प्रमुख थान गेरिजिम पहाड थियो अनि सामरियाको त्यो पहाड चाहिँ प्रभु येशूले त्यस स्त्रीसँग कुरा गरिरहनु भएको ठाउँदेखि छर्लङ्ग देखिन्थ्यो। यहुदीहरूले सामरीहरूलाई अछुती जाति सम्झन्थे। मिठा ठानेर तिनीहरूले सामरीहरूलाई खुबै तुच्छ गर्थे, हेला गर्थे। यसकारण त्यस स्त्रीले प्रभु येशूलाई भनी, तपाई यहुदी भएर पनि म एउटी सामरी स्त्रीबाट कसरी पानी पिउन माग्नुहुन्छ? म त सृष्टिकर्ता परमेश्वरसँग कुरा गरिरहेछु भन्ने कुरा त्यसलाई के थाहा? उहाँको प्रेम जाति जातिको बीचमा सबै तुच्छ भेदभावहरू नाघेर जान्छ। 10-11। प्रभु येशूले त्यस स्त्रीलाई बिन्ती गरेर उसको मनमा चासो र कौतूहल जगाइदिनुभयो।
अब आफ्नो विषयमा कुरा गर्नुभएको प्रभुले उसको जिज्ञासा अझ बढाइदिनुभयो। उहाँ परमेश्वर र मानिस हुनुहुन्छ। कसरी? उहाँ नै परमेश्वरको त्यो वरदान हुनुहुन्थ्यो। परमेश्वरले उहाँलाई संसारका मुक्तिदाताको रूपमा दिनुभयो। उहाँ परमेश्वरका एक मात्र पुत्र हुनुहुन्थ्यो, तर उहाँ मानिस पनि हुनुहुन्थ्यो। त्यही मानिस जो यात्राले गर्दा थकित हुनुभएको थियो र जसले उसबाट पानी माग्नुभयो। अरू शब्दहरूले भन्ने हो भने मसँग कुरा गर्नुभएको मानिस देहधारी परमेश्वर हुनुहुँदो रहेछ भन्ने कुरा उसले जानेकी भए उसले उहाँसँग माग्ने थिए र उहाँले उसलाई जिउँदो पानी दिनुहुने थियो। तर बिचरा त्यस स्त्रीले प्रभुले दिने पानीलाई प्राकृतिक पानी सम्झी। उघाउने भाँडा बिना प्रभुले त्यस्तो पानी कहाँबाट ल्याउने? त्यो त उसका निम्ति असम्भव देखिन्थ्यो। उसले प्रभुलाई चिन्न सकिन, न त उहाँका वचनहरू बुझ्न सकी। 12। आफ्ना पुर्खा याकुबको विषयमा सोच्दा उसको अलमल झन बढ्यो। याकुबले सामरियाकाहरूलाई त्यो इनार दिएका थिए। उहिले तिनी र तिनका छोराहरू त्यस इनारको पानी पिउने गर्थे। तिनका गाईबस्तुले पनि त्यसकै पानी पिएका थिए। अनि अब सयौं सैकडौं वर्षपछि यहाँ एकजना थकित यात्री हुनुहुन्थ्यो जसले याकुबको त्यस इनारको पानी पिउन माग्नुहुन्छ, जससँग याकुबको इनारको पानी भन्दा राम्रो पानी हुन्छ। उहाँसँग त्यो भन्दा उत्तम पानी छ भन्ने उहाँ याकुबको इनारको पानी किन पिउन खोज्नुहुन्छ त? 13। अब प्रभु येशूले उसलाई याकुबको इनारको पानी र आफूले दिने त्यस पानीको बीचको भिन्नता यसरी देखाइदिनु भयो। प्राकृतिक पानीबाट पिउने हरेक मानिस फेरि तिर्खाउनेछ। निश्चय नै सामरी स्त्रीले यो कुरा बुझी। दिन प्रतिदिन सहरबाट निस्केर ऊ त्यस इनारमा पानी भर्न आउँथे। त्यसो भए पनि पानीको खाँचो भइरहन्थ्यो। त्यो खाँचो कहिल्यै पुरा हुन सकेन। यसकारण संसारका सबै इनारहरू उस्तै उस्तै छन्। मानिसहरू संसारका कुराहरूमा सुख देख्छन् र ती कुराहरूबाट सन्तुष्ट र तृप्त पाउन खोज्छन्, तर ती कुराहरूले मानिसको हृदयको तृष्णा कहिल्यै मेट्न सक्दैनन्। जसरी सन्त अगुस्टिनले स्वीकार नामक किताबमा लेखे, हे प्रभु, तपाईले हामीलाई आफ्ना निम्ति सृष्टि गर्नुभयो, यसैले जबसम्म हाम्रो हृदय तपाईमा विश्राम लिँदैन, विश्राम पाउँदैन, तबसम्म त्यो चञ्चल भइबस्नेछ। 14। के तपाईले प्रभु येशूले दिनुहुने पानीको तृप्त पार्ने क्षमता देख्नुभयो? त्यसले पूरा रूपले तृप्त पार्छ। त्यसले साँचो तृप्ति दिन्छ। जसले ख्रीष्ट येशू रूपी इनारबाट उहाँको पानी रूपी कृपाहरू पिउँछ, ऊ फेरि कहिल्यै तिर्खाउने छैन। उहाँको पानी रूपी आशिष र उपकारहरूले हाम्रो हृदयलाई भर्नु मात्र कहाँ हो र? होइन, हाम्रो हृदय भरिएर पोखिन्छ। प्रभुका पानी रूपी आशिषहरू हाम्रो हृदयमा मूल फुटेको पानी झैँ बगिरहने मुहान जस्ता छन्। त्यो पानी ऊ भित्र अनन्त जीवनसम्म उम्रिरहने पानीको मुहान बन्नेछ भन्ने वाक्यको अर्थ ख्रीष्ट येशूले दिनुहुने पानीका आशिषहरू यस पृथ्वीमा बाँचुन्जेल मात्र पाइँदैनन्, तर ती आशिषहरू अनन्त अनन्तसम्म हाम्रै भइरहनेछन्। भिन्नता आकाश पातालको छ। यता संसारले दिन सक्ने जम्मै कुराहरू छन् जसले मानिसको हृदयलाई तृप्त दिन सक्दैनन्, तर उता ख्रीष्ट येशूले दिनुहुने आशिषहरू छन् जसले मानिसको हृदयलाई भर्नु मात्र होइन, तर ती आशिषहरू मानिसको हृदयभित्र सीमित रहन वा अटाउन सक्दैनन्। ती यति विशाल, यति महान, यति ज्यादा हुन्छन्, ती पोखिन्छन्, पोखिन्छन्।
विशाल संसारका यावत थोकहरूले मेरो हृदयको 4 भागको 3 भाग पनि भर्न सकेका छैनन्। यसैले मेरो हृदय अझ तृप्त भएकै छैन। त्यो अझ तृप्त हुन माग्छ। त्यो कोठारूपी मेरो सानो हृदय र त्यसका असीमित चाहनाहरू केले तृप्त हुने त? जुनसुकै मानिसको हृदय किन नहोस्, त्यसलाई त्रिएक परमेश्वरले मात्र तृप्त पार्नुहुनेछ, किनभने उहाँले मानिसलाई आफ्ना निम्ति बनाउनु भएको हो। यस संसारका सुखहरू क्षणिक छन्, तर ख्रीष्ट येशूले दिनुहुने सुखहरू अनन्तका छन् र अनन्त अनन्तसम्म हाम्रो जीवनभित्री बगिरहनेछन्। 15। त्यस अचम्मको पानीको बारेमा सुन्न साथ त्यस स्त्रीले त्यो पानी पिउन खोजी, तर के गर्ने, अझ पनि उसले त्यस पानीलाई प्राकृतिक पानी सम्झी। न त यहाँ पानी भर्न आऊ भनेको उसको त्यस वाक्यबाट बुझिन्छ। दिनहुँ त्यस इनारमा आइकन पानी भर्न उसको इच्छा थिएन। घरिघरि उसले त्यो गाग्रो, पानीले भरिएको गाग्रो आफ्नो टाउकोमा हालेर सहरमा भएको आफ्नो घरसम्म बोक्न चाहिँदैन थिए। प्रभु येशूले दिनुहुने पानी आत्मिक पानी हो भन्ने कुरा उसले अहिलेसम्म जानिन, तर येशूले कुरा गर्नुभएको पानीले उहाँका सबै आशिषहरूलाई सङ्केत गर्छ। प्रभु येशूका जम्मै आशिषहरू उहाँमाथि विश्वास गरेकोले हाम्रो जीवनभित्र आउँछन् र तिनैले हाम्रो आत्मालाई तृप्त पार्छन्। 16। अनि अचानक त्यस कुराकानीमा प्रसङ्ग बदलिएको छ। त्यस स्त्रीले त्यो पानी मागेकी मात्र भएको थियो। तब प्रभु येशूले उसलाई जाऊ, आफ्ना पति बोलाऊ भनेर आज्ञा गर्नुभयो। उहाँले त्यो किन भन्नुभयो? किनभने त्यस स्त्रीले मुक्ति पाउनुभन्दा अघि आफूलाई पापी भएको महसुस गर्नु पर्यो। ऊ पुरा पश्चातापी भई प्रभु येशू कहाँ आउनुपर्छ। उसले आफ्नो पापको दोष र आफ्नो शर्म मानिलिनुपर्छ। उसको पापले ग्रस्त जीवनको विषयमा प्रभु येशूलाई सबै कुरा जान्नुहुन्थ्यो। अब चाहिँ उहाँले उसलाई क्रमैसँग आफ्नो जीवनलाई नियालेर हेर्न लाउँदै हुनुहुन्थ्यो। जसले म पापमा हराएको छु भन्ने कुरा जान्दछ उसैले मात्र मुक्ति पाउन सक्छ। हुन त सबै मानिसहरू हराएका छन्, तर सबै मानिसहरू त्यो कुरा मानिलिन तयार छैनन्। मानिसहरूलाई ख्रीष्ट येशूका निम्ति जित्ने हाम्रो प्रयासमा हामीले पापको विषयमा बोल्नै पर्छ। त्यसको विषयमा नबोली हुँदैन। सबै मानिसहरू आफ्ना पाप र अपराधहरूमा मरेका छन्। तिनीहरूलाई एकजना मुक्तिदाताको खाँचो पर्छ। तिनीहरूले आफूलाई बचाउन सक्दै सक्दैनन्। तिनीहरूले आफ्ना पापको पश्चाताप गरे र उहाँमाथि विश्वास गरेमा उहाँले तिनीहरूलाई बचाउनुहुनेछ। मानिसहरूले यी कुराहरूको सामना गर्नै पर्छ। यी कुराहरू तिनीहरूको ध्यानमा आउनुपर्छ। 17। सुरुमा मेरो लोग्ने छैन भनेर त्यस स्त्रीले कुरा टार्न खोजी। एक प्रकारले कानुनी हिसाबले त्यो कुरा ठिकै पनि थियो, तर वास्तवमा परमेश्वरको दृष्टिमा ऊ त्यति बेला उसको लोग्ने नभएको एउटा पुरुषसँग बस्दै थिए। ऊ पापमा जिरहेकी थिए अनि उसले त्यो कुरा लुकाउन चाहे। त्यस स्त्रीले धर्मको कुरा गरी। उसले धर्म विज्ञानको कति विषय छलफल गरी। उसले अलिक व्यङ्ग्य पनि कसरी अनि प्रभुले भन्नुभएको कुरामा छक्क परेको बहाना पनि गरी। अनि उसले यी सब कुराहरू किन गरी? ख्रीष्ट येशूले उसको वास्तविक अवस्था देख्न नपाउन् भन्ने हेतुले उसले यसो गरी, किनकि ऊ एउटी भगुवा प्राणी थिई जो जोडसँग आफूदेखि भागिरहेकी थिई। प्रभु येशू परमेश्वर हुनुहुन्थ्यो, यसकारण उहाँले त्यस स्त्रीका सबै कुराहरू जान्नुहुन्थ्यो। यसैले उहाँले उसलाई भन्नुभयो, तिम्रो लोग्ने छैन भनेर तिमीले ठिकै भनेकी छेउ। उसले अरू मानिसहरूलाई छल गर्न सकिहोली, तर कसैले प्रभु येशूलाई छल्न सक्दैन। उहाँले त्यस स्त्रीका सबै कुराहरू जान्नुहुन्थ्यो र हाम्रो विषयमा पनि सबै कुराहरू जान्नुहुन्छ। 18। सबै कुराहरू जान्नुहुने प्रभु येशू कसैलाई शर्ममा पार्न आफ्नो ज्ञान कहिल्यै प्रयोग गर्नुहुन्न। उहाँ कसैका पाप र कमजोरीहरू उचित कारण बिना कहिल्यै खुलस्त पार्नुहुन्न। तर यहाँ उहाँले गर्नुभए जस्तै उहाँ उहिले पनि आफ्नो ज्ञान मानिसलाई पापको बन्धनबाट छुटकारा दिनलाई प्रयोग गर्नुहुन्छ। जब प्रभु येशूले त्यस स्त्रीलाई उसको बितेको जीवनको एक एक कुरा बताउनुभयो, तब ऊ तीन छक परेकी थिई, किनभने त्यस बेलासम्म उसका 5 जना लोग्नेहरू भइसकेका थिए अनि हालैमा उसँग बसेको पुरुष पनि उसको लोग्ने थिएन। यस पदको विषयमा अर्थ लगाउनेहरूको दुई मत छ। कति शिक्षकहरूले यस पदको विषयमा अर्थ लगाउनेहरूको दुई मत छ। कति शिक्षकहरूले त्यस स्त्रीको जीवनमा कुनै अनैतिक कुरा देख्दैनन्। तिनीहरूको भनाइअनुसार त्यसका 5 लोग्नेहरू कि त मरे कि त तिनीहरूले उसलाई छोडेका हुनुपर्छ। यसकारण यी 5 लोग्नेहरूसितको सम्बन्धमा उसलाई कुनै दोष नहोला। कुरा त्यस्तो हो कि होइन, कसले जान्दछ? तर यस पदको अन्तिम खण्डबाट सफासँग बुझिन्छ, त्यो स्त्री व्यभिचारिणी थिई, जो अहिले तिमीसँग छन् तिनी पनि तिम्रा पति नै होइनन्। कसुर यहाँ छ। त्यो स्त्री पापी थिई अनि जबसम्म ऊ त्यो कुरा मानिलिन तयार भइन् तबसम्म प्रभु येशूले उसलाई जिउँदो पानी रूपी आशिष दिन सक्नुहुन्न थियो। 19। उसको सामु आफ्नो जीवनको यस्तो पर्दाफास भएको बेलामा उसँग बोल्नु भएको व्यक्ति साधारण मानिस होइनन् रहेछन्, तर विशिष्ट हुनुपर्दा रहेछन् भन्ने कुरा उसले छर्लङ्ग बुझी। तर येशू चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझ्न उसका निम्ति अझ बाँकी नै थियो। उहाँको विषयमा अनुमान लगाउँदा उसले उहाँ एक भविष्यवक्ता हुनुपर्छ भन्नेसम्म मात्र अटकल काट्न सकी। अनि भविष्यवक्ता भन्नाले परमेश्वरको पक्षमा बोल्ने प्रवक्ता बुझिन्छ। 20। मलाई लाग्छ यतिखेर त्यो स्त्री आफ्ना पापहरूको विषयमा कायल भई, यसकारण उसले प्रभुलाई समुचित उपासना स्थलको सम्बन्धमा एउटा प्रश्न सोधेर कुराको प्रसङ्ग बदल्न खोजी। हाम्रा पिता पुर्खाहरूले यस पहाडमा पूजाआजा गरे भन्दाखेरि उसले गेरिजिम पहाडतिर औँल्याएर यसो भनी होली। त्यसपछि उसले भन्दै जाँदा, तर तपाईहरू भन्नुहुन्छ यरूशलेम पो त्यो ठाउँ हो जहाँ मानिसहरूले उपासना गर्नुपर्छ भनेर प्रभुलाई नचाहिँदो सम्झना दिलाई। 21। उसले भनेको कुरा प्रभु येशूले एकातिर पार्नु भएन, तर उसकै कुराको प्रसङ्ग उठाएर उहाँले उसको आत्मिक ज्ञान अझ बढाउन खोज्नुभयो। एउटा समय आउँछ जब मानिसहरूले न गेरिजिम पहाडमा न यरूशलेममा परमेश्वरको उपासना गर्नेछन्। पुरानो नियमको समयमा परमेश्वरले निर्धारित गर्नुभएको सहर यरूशलेम थियो, जहाँ यहुदीहरूले उहाँको उपासना गर्नु परेको थियो। अनि यरूशलेममा भएको मन्दिर परमेश्वरको वासस्थान थियो। यसैले यहुदी भक्तजनहरूले त्यहाँ आफ्ना भेटी दान र बलिदानहरू ल्याउने गर्थे। तर सुसमाचारको युगमा अब त्यस्तो छैन। अब यस पृथ्वीमा कुनै यस्तो विशेष ठाउँ नै छैन जहाँ मानिसहरू गएर परमेश्वरको उपासना गर्नुपर्छ। अब प्रभु येशू निम्न पदहरूमा अझ विस्तृत रूपले त्यसको अर्थ खुलस्त पार्नुहुन्छ। 22। जब प्रभु येशूले त्यस स्त्रीलाई तिमीहरू जसलाई चिन्दैनौ उहाँको उपासना गर्छौ भन्नुभयो, तब उहाँले सामरीहरूको उपासना गर्ने तरिकामा दोष भेटाउनु भएको र त्यसको गल्ती प्रकट गर्नुभएको हो। अचेलका धर्म शिक्षकहरू कति फरक छन्, जसले सबै धर्महरू एउटै हुन्, सबै असल छन् भन्छन्। आखिरमा सबै धर्महरू स्वर्गमा पुर्याउने अलग अलग बाटा मात्र हुन् भन्छन्। तर प्रभु येशूले त्यस सामरी स्त्रीलाई के भन्नु परेको थियो भने सामरी जातिका मानिसहरूले जुन तरिका, जुन धर्म अपनाएर परमेश्वरको उपासना गर्दा थिए, त्यस धर्मका निम्ति परमेश्वरले तिनीहरूलाई न प्राधिकार दिनुभएको थियो न त्यसको सिफारिस गर्नुभएको थियो। सामरी जातिको उपासना गर्ने तरिका मानिसहरूले प्रतिपादन गरेको एउटा धर्म थियो, जुन धर्म परमेश्वरको वचन आधारित थिएन। यहुदीहरूको उपासना चाहिँ त्यस्तो थिएन। परमेश्वरले संसारका सबै जातिहरूको बीचबाट तिनीहरूलाई नै आफ्नो निजी प्रजा हुनलाई छान्नु भएको थियो अनि तिनीहरूले उहाँलाई कसरी उपासना गर्नुपर्छ सो सम्बन्धमा उहाँले तिनीहरूलाई पुरा रूपले शिक्षा दिनुभएको थियो र सुस्पष्ट आदेशहरू दिनुभएको थियो। किनकि मुक्ति यहुदीहरूबाट आउँछ भनेर प्रभु येशूले के भन्न खोज्नुभयो? परमेश्वरले यहुदीहरूलाई छान्नुभयो र तिनीहरू उहाँका सन्देशवाहकहरू हुन्। पवित्र धर्मशास्त्रका लेखकहरू तिनीहरूलाई सुम्पिएका थिए। यहुदी जातिबाट मसीह आउनुभयो। उहाँ यहुदी आमाबाट जन्मनु भएको यहुदी मानिस हुनुहुन्थ्यो। 23। अनि अब मसीह आउनुभयो, यसकारण अबदेखि उसो संसारमा परमेश्वरको उपासना गर्न कुनै विशेष ठाउँ रहेन। अब चाहिँ प्रभु येशूमाथि विश्वास गर्नेहरूले जुनसुकै समयमा र जुनसुकै ठाउँमा परमेश्वरलाई उपासना गर्न सक्छन्। साँचो उपासना आराधना यस प्रकारको छ। विश्वासद्वारा एउटा ख्रिस्ट विश्वासी परमेश्वरको उपस्थितिमा पस्छ र त्यहाँ परमेश्वरलाई स्तुति प्रशंसा चढाउँछ। त्यहाँ उसले परमेश्वरको उपासना गर्छ। शरीरमा त्यो ख्रिस्ट विश्वासी आफ्नो कोठामा, एउटा गुफामा, झ्यालखानामा वा खेतबारीमा छ होला, तर उसको आत्मा विश्वासद्वारा स्वर्गीय पवित्र स्थानमा परमेश्वरको नजिक पुग्छ। प्रभु येशूले त्यस स्त्रीलाई भन्नुभयो कि अबदेखि उसो परमेश्वर पिताको उपासना आत्मा र सत्यतामा हुनेछ र हुनुपर्छ। यहुदीहरूले बाहिरी देखावटी ढङ्गले परमेश्वरलाई उपासना गरेका थिए र त्यो आराधना घटाउँदा घटाउँदै त्यसलाई विभिन्न व्यर्थका रीतिथितिहरूमा परिणत गरेका थिए। तिनीहरूको विचारमा जब तिनीहरूले व्यवस्थाका धर्मविधिहरू अक्षस रूपले पालन गरेका थिए र कतिपय रीतिहरूबाट छिरेर गएका थिए, तब तिनीहरूले आफूलाई परमप्रभु परमेश्वरको उपासना गरेका ठान्थे। तर तिनीहरूको उपासना आत्मामा थिएन, अर्थात् बाहिरी आराधना मात्र थियो, भित्रबाट उठेको होइन। शरीरमा तिनीहरू परमेश्वरको सामु भुइँमा घोप्टो परेका थिए, तर परमेश्वरसँग तिनीहरूको हृदय ठिक थिएन। हुन सक्छ तिनीहरूले गरिब दुखीहरूलाई थिचोमिचो गरे होलान्। हुन सक्छ तिनीहरूले लेनदेनमा छली व्यवहार गरे होलान्।
आदि। यता सामरी जातिको धर्म पनि गलत थियो, किनकि त्यो धर्म परमेश्वरको वचन आधारित धर्म नै थिएन। तिनीहरूले आफ्नो धर्म आफूले स्थापित गरेका हुन्। तिनीहरूले अपनाएका रीतिविधिहरू मानिसहरूका रीतिविधिहरू थिए। तर परमेश्वरको उपासना आत्मा र सत्यतामा हुनुपर्छ। यसो भनेर प्रभु येशूले दुवै यहुदी र सामरीहरूलाई हप्काउनु भयो र तिनीहरूलाई खास गरी भन्नुभयो, मसीह आउनु भएको छ। यसकारण उहाँद्वारा सबै जातिका मानिसहरू परमेश्वरको नजिक जानु सम्भव भएको छ। अब सच्चाइसँग र इमान्दारीपूर्वक परमेश्वरको उपासना गर्न सकिन्छ। यो कुरा तपाईले राम्ररी विचार गर्नुहोला। परमेश्वर पिताले यस्ताहरूलाई खोज्नुहुन्छ जसले यसरी नै उहाँको उपासना गर्छन्। आफ्ना जनहरूबाट परमेश्वर पिताले आराधना पाउन खोज्नुहुन्छ। तब के उहाँले तपाई र म हामीबाट आफूले खोजिरहनु भएको कुरा पाउँदै हुनुहुन्छ? 24। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वरको परिभाषा गर्नु हो भने उहाँको परिभाषा यही हो। उहाँ हामी जस्तो भुलचुक गरिरहने सीमित ज्ञान र शक्ति भएको मानिस हुनुहुन्न। एकै समयमा उहाँ एउटै ठाउँमा सीमित रहनुहुन्न। उहाँ सर्वव्यापी हुनुहुन्छ। यसकारण एकै समयमा उहाँ सबै ठाउँहरूमा हुनुहुन्छ। तर उहाँ अदेख हुनुहुन्छ। उहाँ सर्वज्ञानी हुनुहुन्छ। उहाँ सर्वशक्तिमान हुनुहुन्छ। हर हिसाबले उहाँ सर्वसिद्ध हुनुहुन्छ। अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्छ। परमेश्वरको आराधना गर्दा कुनै देखावटी हुनु हुँदैन, कुनै ढोङ हुनु हुँदैन। भित्र जीवन भ्रष्ट भएको मानिसका निम्ति बाहिर आफूलाई धर्मी देखाउने प्रदर्शनको के काम? नियमित रूपले केही धार्मिक रीतिविधिहरू पालना गरेका हुनाले हामीले परमेश्वरलाई खुसी तुल्याएको ठान्नु हुँदैन। ठिक छ, मानिलियौँ हामीले मान्दै आएका रीतिविधिहरू परमेश्वरले दिनुभएका रीतिविधिहरू हुन्। यस्तो भए पनि उहाँको नजिक आउने मानिसको मन टुटेको चूर्ण हुनुपर्छ। ऊ पुरा पश्चातापी र नम्र हुनुपर्छ। परमेश्वरको माग यही हो। यूहन्ना 3 अध्यायमा भेट्टाएका नभई नहुने पर्छ भन्ने कुराहरूमा यहाँ यस अध्यायमा अझ दुईवटा नभई नहुने पर्छ भन्ने कुराहरू थपिएका छन्। आत्मा जित्ने प्रभु येशू सामरियाबाट भएर जानु परेको थियो। यूहन्ना 4:4। परमेश्वरका उपासकहरूले उहाँलाई आत्मा र सत्यतामा उपासना गर्नुपर्छ। यूहन्ना 4:24। 25। त्यस सामरी स्त्रीले प्रभु येशूको कुरा ध्यानसँग सुन्दै थिए, तब झट्टै उसलाई मसीह आउनुहुने सम्झना भएको थियो। यो परमेश्वरको पवित्र आत्माको काम हो। उहाँले उसको हृदयमा मसीह आउनु भन्ने चाहना जगाइदिनु भयो। मसीह आउनु भएपछि उहाँले सबै कुराहरू बताइदिनु हुनेछ भन्ने उसको विश्वास थियो। यो कुरा साँचो पनि हो। ख्रीष्ट येशू आउनुमा महान उद्देश्यहरू थिए। यिनमा एउटा मुख्य काम हामीलाई सबै कुराहरू सिकाउनु पनि थियो। यसको बारेमा त्यस स्त्रीको बुझाइ एकदम ठिक थियो। मसीह जो ख्रीष्ट भनिनुहुन्छ भन्ने वाक्यांशले दुईवटा शब्दले एउटै कुरा भन्छ। मसीह हिब्रू शब्द हो जसको अर्थ अभिषिक्त जन हो अनि ख्रीष्टको अर्थ पनि त्यही हो ग्रीक भाषामा। 26। तिमीसँग बोल्ने म उही हुँ। यस वाक्यमा उही भन्ने शब्द अनुवादकद्वारा थपिएको छ र मूल पाण्डुलिपिमा पाइँदैन। अर्थ स्पष्ट पार्न त्यो शब्द लगाइएको हो। तर प्रभु येशूका यी शब्दहरूमा यिनको गहिरो अर्थ तब बुझिन्छ जब त्यो उही भन्ने शब्द हटाइन्छ, किनकि प्रभु येशूले यहाँ म हुँ भन्ने जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द पुरानो नियममा परमेश्वरले आफ्ना नामहरूमध्ये एउटाको रूपमा प्रयोग गर्नुभएको थियो। वास्तवमा उहाँले म हुँ भन्ने तिमीसँग बोल्दै हुनुहुन्छ भन्नुभयो, जसको अर्थ परमप्रभु परमेश्वर तिमीसँग बोल्दै हुनुहुन्छ हो। यहाँ प्रभुले त्यस स्त्रीलाई प्रकट गर्नुभएको अद्भुत सत्यता के थियो? उसँग बोल्नु हुने चाहिँ उसले बाटो हेरिरहेको मसिहा हुनुहुन्थ्यो, साथै उहाँ परमेश्वर स्वयं हुनुहुन्थ्यो। पुरानो नियमको परमप्रभु परमेश्वर नयाँ नियमको येशू हुनुहुन्छ। 27। सुखारबाट फर्किरहेका उहाँका चेलाहरूले उहाँलाई त्यस स्त्रीसँग कुरा गरिरहनु भएको भेट्टाए। उनीहरू यस कुरामा छक्क परे, किनभने त्यो स्त्री सामरी थिई। हुन सक्छ उनीहरूले त्यस स्त्रीमा एउटी पापी स्त्रीलाई देख्न सके होलान्, तर उनीहरूमध्ये कसैले पनि उहाँलाई तपाईले के खोज्नु भएको वा तपाईले त्योसँग किन कुरा गर्नुभएको सोधेनन्। कसैले सही भनेका थिए। जब तिनले यसो भने, उहाँले त्यस स्त्रीसँग बात मारिरहनु भएको कुरामा उदेक मान्न अनि आफ्नो विषयमा कसो प्रभु येशू उनीहरूसँग बोल्नु भएको कुरा त्यो छक्क पार्ने त्यो उदेकको कुरा थियो। 28। त्यस स्त्रीले आफ्नो गाग्रो त्यहाँ छोडी। त्यस गाग्रोले उसको जीवनमा ती कुराहरूलाई संकेत गर्छ जुन कुराहरू लिएर उसले बितेको समयमा आफ्नो मनका गहन गहन लालसा र तीव्र इच्छाहरू पूरा गर्न खोजेकी थिए। यी कुराहरूले फेल खाए। सब व्यर्थ भएको थियो। अब उसले प्रभु येशूलाई पाई। अब उसलाई यी कुराहरूको खाँचो परेन। उसको जीवनमा यी कुराहरूका निम्ति कुनै महत्त्व वा मतलब रहेन। हे प्रभु, मैले टुटेफुटे दहहरूबाट पानी पिउने कोसिस गरे, तर हाय मलाई तिनको जम्मै पानी सुकिगएको रहेछ। जिब्रोले पानी ल्याप ल्याप चाट्न म निहुरे, तर पानी मबाट भाग्यो। मैले विलाप गरे, तर त्यसले मलाई खिसी गर्यो। हि हि गर्दै त्यो हाँस्यो। तर अहिले चाहिँ मलाई अरू कुनै चिज चाहिँदैन। ख्रीष्ट येशूले मलाई तृप्त पार्नु भएको छ। अब येशूको नाम बाहेक मेरा निम्ति अरू कुनै नाम छैन नै। हे प्रभु येशू, प्रेम भन्ने तपाई, जीवन भन्ने तपाई, आनन्द भन्ने तपाई, मेरो सर्वस्व तपाई। आमेन। त्यस स्त्रीले आफ्नो गाग्रो छोडिहाली हतारसँग ऊ सहरमा गई। मुक्ति पाएको मानिस तुरुन्तै अरू मानिसहरूको विषयमा फिक्री गर्न थाल्छ, किनभने तिनीहरूलाई पनि जीवनको पानीको खाँचो पर्छ। यसको सम्बन्धमा श्री जे. हडसन टेलरले भनेका छन्, कति मानिसहरू प्रेरितहरूको उत्तरवर्ती हुनलाई होडबाजी गर्छन्, तर म चाहिँ त्यस सामरी स्त्रीको उत्तरवर्ती हुन चाहन्छु। प्रेरितहरू खानेकुराहरूको पछि लाग्दै गरेको बेलामा त्यस स्त्रीको आत्मिक जोस कत्रो भएको हराएका आत्माहरूका निम्ति फिक्री गर्दै गर्दा त्यसले आफ्नो घाग्रो बिर्सी। 29-30। त्यस स्त्रीले दिएको गवाही सरल तापनि प्रभावशाली थियो। आओ र यस्तो एकजना मानिसलाई हेर, जसले मैले जे जे गरेँ ती सबै कुराहरू मलाई बताउनुभयो भनेर उसले त्यस सहरका सबै बासिन्दाहरूलाई आह्वान गरी, के उहाँ मसीह हुनुहुन्न भनेर उसले उहाँको विषयमा ती मानिसहरूको मनमा तीव्र जिज्ञासा जगाइदिए। उसको मनमा उहाँ ख्रीष्ट हुनुहुन्छ भन्ने विषयमा अलिकति शङ्का पनि थिएन, किनकि येशूले आफ्नै मुखले उसलाई म ख्रीष्ट हुँ भनेर भन्नुभएको थियो। तर उसले उठाएको त्यस प्रश्नले तिनीहरूको मनमा आफू येशू कहाँ गएर त्यो कुरा आफ्नै निम्ति पत्ता लगाउने चासो पैदा गरी। निश्चय नै त्यस सहरका सबै मानिसहरूले त्यस स्त्रीलाई राम्ररी चिन्दा थिए, किनभने उसको पाप र शर्म सर्वविदित भएको थियो। अनि त्यही स्त्रीलाई आम जनताको सामु उभिएर खुला रूपले प्रभु येशू ख्रीष्टका निम्ति गवाही दिएकी देख्दा तिनीहरू ताज्जुब माने होलान्। त्यस स्त्रीको गवाहीको प्रभाव हेर्नुहोस्। त्यस सहरका मानिसहरूले आफ्नो काम साम सब छोडेर येशू कहाँ निस्केर गए। तिनीहरूले आफ्ना निम्ति पत्ता लगाउन लागेका थिए। यूहन्ना 4:31-38। आफ्ना पिताको इच्छा पालन गर्नुमा पुत्र प्रसन्न हुनुभएको। 31। उहाँका चेलाहरूले खानेकुरा लिएर फर्केका थिए। उनीहरूले प्रभु येशूलाई खाना खाने आग्रह गरे। हालैमा के भइरहेको थियो त्यस महत्त्वपूर्ण कुराको बारेमा उनीहरू पुरा अन्जान थिए। त्यस ऐतिहासिक क्षणमा जब सामरियाको एउटा सहरका मानिसहरूले महिमाका प्रभुको परिचय पाइरहेका थिए, उनीहरूको सोचाइ खानेकुरामा अडिरहेको थियो र शरीरका निम्ति चाहिएको वस्तुभन्दा उच्च चढ्न सकेको थिएन। 32। यता प्रभु येशूले आत्माहरू जित्दै आफ्ना पिताका निम्ति उपासकहरू बनाउनु भएको थियो। त्यो कुरा उहाँका निम्ति पोषण दिने पोषक भोजन थियो। त्यसबाट पाउनुभएको आनन्दको तुलनामा शारीरिक भोजनमा उहाँले केही पनि देख्नु भएन। याद गर्नुहोस्, जीवनमा हामी जुन कुराको पछि जान्छौँ त्यो कुरा प्राप्त गर्छौँ। प्रभुका चेलाहरूको ध्यान खानेकुरामाथि थियो अनि उनीहरूले सुखार सहरमा गएर खानेकुरा पाइहाले र त्योसँग फर्केर आए। अनि प्रभु येशू चाहिँ उहाँको ध्यान हराएका आत्माहरूमाथि थियो। पुरुष र स्त्रीहरूलाई पापबाट बचाउनु र तिनीहरूलाई अनन्त जीवन दिने पानी खुवाउनु उहाँको सोख र अभिरुचि थियो। अनि जेमा उहाँको सोख र अभिरुचि थियो त्यो कुरा उहाँले पाउनुभयो। अनि हाम्रो विषयमा कसो, कुन कुरामा हामी अभिरुचि राखेका छौँ? 33। उहाँका चेलाहरूको मन शारीरिक थियो, उनीहरूको दृष्टिकोण सांसारिक थियो। यसैले उनीहरूले प्रभु येशूका शब्दहरूको अर्थ बुझेनन्। आत्मिक सफलताबाट आउने आनन्द र सुखले केही समयका निम्ति मानिसहरूलाई तिनीहरूको शारीरिक खाँचोभन्दा माथि उचाल्न अनि खानेकुरा र पिउने कुराको ठाउँ ओगटेर ती कुराहरूसँग बराबर पोषण दिन सक्छन् भन्ने अड्कल उनीहरूले काट्न सकेनन्। त्यो उनीहरूको सोचाइदेखि बाहिरको कुरा थियो। अनि यही कारणले कसैले प्रभु येशूलाई केही खानेकुरा ल्याएको हुनुपर्छ भन्ने निष्कर्षमा उनीहरू आइपुगे। 34। प्रभु येशूले उनीहरूको ध्यान भौतिक अलौकिक कुरादेखि आत्मिक कुरापट्टि फर्काउन खोज्नुभयो। परमेश्वरको इच्छा पूरा गर्न उहाँको भोजन थियो। जुनसुकै हालतमा पनि जुन कामका निम्ति परमेश्वरले उहाँलाई पठाउनुभयो, परमेश्वरको यो काम उहाँले पूरा गरी छोड्नु पर्थ्यो। यो उहाँले आफ्नो भोजन सम्झनुभयो। प्रभु येशूले खाना खान छोड्नु भएको भन्ने अर्थ यस भनाइमा लगाउनु हुँदैन, तर आफ्नो शरीर पाल्ने र शरीरका निम्ति प्रबन्ध गरिबस्ने प्रभुको जीवनको उद्देश्य र लक्ष्य थिएन। उहाँले परमेश्वरको इच्छा पूरा गर्नुमा आफ्नो जीवनको अर्थ र त्यसमा खास महत्त्व देख्नुभयो। 35। त्यस पदमा आएर हुन सक्छ उहाँका चेलाहरूले आउन लागेको फसल काट्ने समयको बारेमा चर्चा गरे होलान्। हुन सक्छ यहुदीहरूको बीचमा कटनीसम्म 4 महिना हुनु प्रचलित उखान थियो। कि जे भए पनि प्रभु येशूले फेरि पनि फसल जस्तै प्राकृतिक वस्तु लिएर एउटा आत्मिक पाठ सिकाउनु भयो। उहाँका चेलाहरूले बाली काट्ने समय अझ निकै टाढै छ भन्ने कुरा सम्झनु हुँदैन थियो। परमेश्वरको काम हुँदै गरोस्, पहिले खानेकुरा र लाउने कुराहरूको पछि लागौँ भन्ने खोजमा आफ्नो जीवन खर्च गर्नु हुँदैन, बर्बाद पार्नु हुँदैन। उनीहरूको चेतना खोल्नु थियो, किनकि खेतबारीहरू कटनीका निम्ति पहेँलै भइसकेका थिए। खेतबारीहरूले संसारलाई सङ्केत गर्छन्। प्रभु येशूले यी शब्दहरू बोल्नु भएको क्षणमा उहाँ कटनीका निम्ति तयार भएको एउटा आत्मिक खेतबारीमा उभिनु भएको थियो। त्यो खेतबारी त्यो सुखार सहर थियो र बाली चाहिँ ती सामरी पुरुष र स्त्रीहरू थिए। प्रभुका चेलाहरूका निम्ति परमेश्वरको योजना यस प्रकारको थियो। उहाँका चेलाहरूका निम्ति उनीहरूले अगाडि फसल काट्ने एउटा महान काम थियो, जसका निम्ति उनीहरूले लगनसाथ आफूलाई दिइहाल्नु पर्थ्यो र त्यसमा उनीहरूले अलिकति पनि ढिलो गर्नु हुँदैन थियो। अनि आज पनि प्रभु येशूले हामी ख्रीष्ट विश्वासीहरूलाई यसो भन्दै हुनुहुन्छ, आफ्ना आँखाहरू उठाऊ र खेतबारीहरूतिर हेर। यस संसारका मानिसहरूका खाँचोहरूमाथि आफ्नो विचार पुर्याउनुहोस्। तब प्रभु येशूले तपाईँको र मेरो हृदयमा हाम्रो वरिपरि भएका हराएका आत्माहरूका निम्ति कुनै बोझ हाल्न सक्नुहुन्छ। त्यसपछि हाम्रो जिम्मेवारी के हो भन्ने हामी उहाँका निम्ति निस्कनुपर्छ। हामी जानुपर्छ र बिटै बिटा पाकेका अन्नरूपी आत्माहरू भित्र्याउनुपर्छ। 36। प्रभु येशूले आफ्ना चेलाहरूलाई त्यस कामको विषयमा बताउनुभयो जुन कामका निम्ति उनीहरूले ईश्वरीय बोलावट पाएका थिए। उहाँले उनीहरूलाई फसल काट्ने खेताला हुन छान्नु भएको हो। त्यसका निम्ति उनीहरूले ज्याला पाउँछन् यस संसारमा, तर उनीहरू अनन्त जीवनका निम्ति फल पनि बटुल्छन्। ख्रीष्ट येशूका निम्ति गरिने सेवाले वर्तमान समयमा धेरै प्रतिफलहरू दिलाउँछ, तर आउने युगमा फसल काट्नेहरूको खास आनन्द स्वर्गमा ती आत्माहरू हुन् जो उनीहरूले विश्वासयोग्यता साथ ख्रीष्टको सुसमाचार प्रचार गरेका हुनाले त्यहाँ हुन्छन्। यूहन्ना 4:36 पदले फसल काट्ने काममा विश्वासयोग्य भएको मानिसले अनन्त जीवन कमाउन सक्छ भन्ने कुरा सिकाउँदैन, तर फसल काट्ने कामको फल अनन्तसम्म रहिरहनेछ भन्ने शिक्षा पो दिन्छ। स्वर्गमा बिउ छर्ने मानिस र फसल काट्ने मानिस सँगै रमाउनेछन्। भौतिक जगतमा पहिले बिउ छर्नलाई खनजोत गरेर बारी तयार गरिन्छ र त्यसपछि बिउ छरिन्छ अनि फसल पाक्ने बेलामा पाकेको अन्नको कटनी गरिन्छ। ठिक त्यस्तै आत्मिक जगतमा पनि छ। पहिले सुसमाचार प्रचार गरिन्छ, त्यसपछि प्रचारको काम प्रार्थनाद्वारा सिंच्नुपर्छ अनि जब कटनीको बेला आउँछ तब त्यस आत्मा बटुल्ने काममा भाग लिनेहरू सबै एकसाथ रमाउनेछन्। 37। प्रभु येशूको दृष्टिमा त्यसरी नै एउटाले छर्छ अर्काले कटनी गर्छ भन्ने भनाइ पुरा हुन्छ। कतिपय ख्रीष्ट विश्वासीहरूले धेरै वर्षसम्म सुसमाचार प्रचार गरेर पनि धेरै फल देख्न पाउँदैनन्। अन्तमा अरूले तिनीहरूको परिश्रममा पसेर प्रभुका निम्ति धेरै आत्माहरू जितेर ल्याउँछन्। प्रभुको इच्छा यस्तै हो। 38। प्रभु येशूले आफ्ना चेलाहरूलाई त्यहाँ पठाउँदै हुनुहुन्थ्यो जहाँ अरूले जमिन तयार पारिसकेका थिए। पुरानो नियमको समयमा भविष्यवक्ताहरूले मसीह आउनुको साथै सुसमाचार प्रचार गर्ने युग सुरु हुनेछ भन्ने कुरा अघिबाट बताइसकेका थिए। अनि बप्तिस्मा दिने यूहन्ना प्रभु येशूको अग्रदूत भएर आए। तिनले पनि मानिसहरूका हृदयहरू तिनीहरूले प्रभु येशूलाई ग्रहण गर्न सकुन् भन्ने हेतुले तयार पारे। हालैमा प्रभु येशू आफूले सामरियामा बिउ छर्नुभयो र कटनी गर्नेहरूका निम्ति एउटा फसल तयार पार्नुभयो। अब उहाँका चेलाहरू फसलमा पस्नै लागेका थिए। उनीहरूले धेरै मानिसहरू ख्रीष्ट येशू कहाँ फर्केर आएका देख्नेछन्। यसो भए पनि उनीहरूलाई हामी अरू मानिसहरूको परिश्रममा पो पसेछौँ भन्ने कुरा बुझ्नु खाँचो थियो। एकैजनाको प्रभावमा प्रभु कहाँ फर्केका मानिसहरू थोरै छन् अनि एकैजनाको परिश्रमले धेरै आत्माहरू बाँच्नु विरलै कुरा हो। मानिसहरूले मुक्ति पाउने हो भने यस काममा प्राय धेरैजनाको हात हुन्छ। मुक्तिदाता प्रभुलाई ग्रहण गर्ने परे सबैजनाले प्रभुलाई ग्रहण गर्नुभन्दा अघि सुसमाचार धेरैपल्ट सुन्न पाउँछन्। यसकारण आत्मा बचाउने कामको अन्तिम चरम परेर कसैलाई ख्रीष्ट येशू कहाँ डोर्याउनुमा जुन भाइ बहिनी सफल भएको छ ऊ घमण्डले नफुलोस्, किनभने यस उद्योगको काममा परमेश्वरले उसैलाई एक मात्र हात हतियारको रूपमा प्रयोग गर्नुभएको छैन नि, ऊ त अरूको परिश्रममा पसेको मात्र भयो। यूहन्ना 4:29-42। सामरियाका धेरै मानिसहरूले प्रभु येशूमाथि विश्वास गरे। 39। त्यस सामरी स्त्रीको सरल र प्रभावशाली गवाहीको कारणले त्यस सहरका धेरै मानिसहरूले प्रभु येशूमाथि विश्वास गरे। उसले यति भनेकी थिई, मैले जे जे गरे ती सबै कुराहरू उहाँले मलाई बताइदिनु भयो। उसको गवाही छोटो भए पनि त्यसले अरू मानिसहरूलाई मुक्तिदाता प्रभु कहाँ ल्याउन सक्यो। यस कुराले हामी हरेकलाई साहस र उत्साह दिन्छ। उसको गवाही जस्तै ख्रीष्ट येशूका निम्ति हाम्रो गवाही पनि सरल, साहसी र साक्षात हुनुपर्छ। 40। प्रभु येशूलाई कत्रो स्वागत दिइयो। त्यसमा ती सामरीहरू यहुदीहरू भन्दा कति फरक थिए। ती सामरीहरूले उहाँको गुण ग्रहण गरे। तिनीहरूले उहाँलाई हामीसँग रहनुहोस् भनेर बस्ने आग्रह गरे। प्रभु येशूले तिनीहरूको निम्तो स्वीकार गर्नुभयो र 2 दिन तिनीहरूसँग बस्नुभयो। जीवनका प्रभुलाई अतिथि सत्कार गर्न पाउनु र केवल 2 दिन मात्र भए पनि महिमाका प्रभुको सङ्गत पाउनु सुखारका मानिसहरूको कत्रो सौभाग्य। 41-42। प्रभु कहाँ फर्केका मानिसहरूमध्ये प्राय दुईजनाको एकै अनुभव हुँदैन। यहाँ कति मानिसहरूले त्यस स्त्रीको गवाहीको कारणले विश्वास गरे भने अरू धेरैजनाले प्रभु येशूको वचनको कारणले विश्वास गरे। परमेश्वरले पापी मानिसहरूलाई आफू कहाँ फर्काएर ल्याउने काममा विभिन्न तरिका र उपायहरू अपनाउनुहुन्छ। परमेश्वर कहाँ फर्कनलाई प्रभु येशूमाथि राखिएको विश्वास जरुरत पर्छ। त्यो नभई नहुने कुरा हो। ती सामरीहरूले मुक्तिदाता प्रभुको विषयमा कति सुस्पष्ट गवाही दिए। अचम्म! तिनीहरूको मनमा प्रभु येशू संसारका मुक्तिदाता हुनुहुन्छ भन्ने कुरामा शङ्का भन्ने एउटा पनि थिएन। तिनीहरूको मुक्तिको निश्चयता त्यस स्त्रीको वचनमाथि होइन, तर प्रभु येशूकै वचनमाथि आधारित थियो। उहाँको वचन सुनेपछि र उहाँमाथि विश्वास गरेपछि तिनीहरूले उहाँ साँच्चै संसारका मुक्तिदाता ख्रीष्ट हुनुहुँदो रहेछ भन्ने कुरा निश्चित रूपले जान्न सक्ने अरू कसैले होइन। पवित्र आत्माले तिनीहरूलाई त्यो कुरा जान्ने तुल्याउनु भएको थियो। यहुदीहरूले मसिहा हाम्रै मात्र हुनुहुन्छ भन्ने भुल धारणा अपनाएका थिए। जब ती सामरीहरूले बुझे कि प्रभु येशूको त्राणको कामका आशिष र उपकारहरू सारा संसारका निम्ति हुन्। यूहन्ना 4 43 देखि 54। दोस्रो चिन्ह, राजकर्मचारीका छोरा निको भएको। 43-44। प्रभु येशूले ती सामरीहरूसँग 2 दिन बस्नुभयो। त्यसपछि सामरियालाई छोडेर उहाँ त्यहाँदेखि उत्तरतिर पैदल यात्रा गरेर गालिल जानुभयो। यूहन्ना 4:44 पदले एउटा समस्या सिर्जेको देखिन्छ। मुक्तिदाता प्रभु सामरियाबाट गालिल जाने कारण आफ्नो देशमा भविष्यवक्ताको आदर हुँदैन भनेर बताइएको छ। जब गालिल चाहिँ उहाँको देश थियो, उहाँ हुर्किनु भएको बढ्नु भएको नासरत सहर गालिलमा पर्थ्यो। यस पदको अर्थ हामीले कसरी बुझ्नुपर्छ त? प्रभु येशू गालिल जानुभयो, तर हुन सक्छ उहाँ गालिलको नासरतमा होइन, गालिलको कुनै अन्य ठाउँमा जानुभयो। जे भए पनि कुरा सत्य हो, मानिसको आदर आफ्नो ठाउँमा भन्दा अन्य ठाउँहरूमा बढी नै हुनेछ। प्रभुका आफन्त र इष्टमित्रहरूले आफ्नो दृष्टिमा उहाँलाई हाम्रै भाइ भनेर आफ्नै ठान्थे। यसैले होला उहाँका आफ्नाहरूले प्रभु येशूलाई गर्नुपर्ने सम्मान र इज्जत दिन सकेनन्। 45। प्रभु येशू गालिल फर्केर आउनुभयो, उहाँलाई स्वागत गरियो, किनभने गालिलीहरूले चाडको बेलामा उहाँले यरूशलेममा गर्नुभएका सबै अचम्मका कामहरू देखेका थिए। यी गालिलीहरू यहुदी थिए, किनकि तिनीहरू परमेश्वरको उपासना गर्न यरूशलेम गएका थिए अनि त्यहाँ तिनीहरूले प्रभु येशूलाई देखेका थिए र उहाँले गर्नुभएका कतिपय सामर्थ्यका कामहरू आफ्नै आँखाले देखेका थिए। अब तिनीहरूले गालिलमा उहाँलाई आफ्नो बीचमा स्वागत गरे। हुन त तिनीहरूले उहाँलाई परमेश्वरका पुत्रको रूपमा ग्रहण गरेनन्, तर तिनीहरूमा उहाँको विषयमा जान्ने जिज्ञासा बढेको थियो, किनभने उहाँ जहाँ जहाँ जानुहुन्थ्यो जहीँ तहीँ उहाँ चर्चाको विषयमा बन्नुभएको थियो। 46। आफ्नो यस भ्रमणमा प्रभु येशू काना आउनु भएको यो उहाँको दोस्रो पल्ट हो। कानामा पहिले पल्ट आउनुहुँदा कति मानिसहरूले उहाँलाई विवाहमा पानीलाई दाखमद्य बनाउनु भएको देखेका थिए। अब चाहिँ तिनीहरूले उहाँको हातबाट फेरि पनि एउटा शक्तिको काम देख्न लागेका थिए, जसको प्रभाव कफर्नहुमसम्म पुग्ने थियो, किनभने एकजना राजकर्मचारी थिए जसका छोरा कफर्नहुममा बिरामी थियो। यी राजकर्मचारी यहुदी थिए। यिनले राजा हेरोदको नोकरी गर्दा थिए। 47। प्रभु येशू भर्खरै यहुदियाबाट गालिलमा फर्केर आउनुभएको कुरा तिनले कतैबाट सुनेका थिए। ख्रीष्ट येशूमा निको पार्ने शक्ति छ भन्ने विश्वास लिएर तिनी सिधै उहाँ कहाँ आए र तल झरेर मेरा छोरालाई निको पारिदिनुहोस् भनेर उहाँलाई बिन्ती गरे। यस सम्बन्धमा तिनमा तिनका अरू देशवासीहरूमा भन्दा ठूलो विश्वास भएको देखिन्छ। 48। जवाबमा प्रभु येशूले यी राजकर्मचारीलाई लगायत सबै यहुदीलाई के भन्नुभयो भने चिन्हहरू र अचम्मका कामहरू नदेखेसम्म तिनीहरूले कुनै प्रकारले पनि विश्वास गर्ने थिएनन्। यो तिनीहरूको जातीय अवगुण र कमजोरी थियो। सामान्य हिसाबले भन्न सकिन्छ कि आश्चर्यकर्महरू देखेर प्रभुमाथि राखिएको विश्वासले भन्दा उहाँको वचनको कारणले उहाँमाथि विश्वास गरेको कुराले प्रभु येशूलाई बढी प्रसन्न तुल्याउँछ। कुनै देखिने प्रमाण पाएर विश्वास गर्नु एउटा कुरा हो, तर उहाँले भन्नुभएको वचनले गर्दा विश्वास गर्नु अर्को कुरा हो। अनि यस प्रकारको विश्वासले प्रभु येशूलाई बढी आदर दिन्छ। मानिसको कमजोरी यसैमा छ, उसले विश्वास गर्नुभन्दा अगाडि केही देख्न चाहन्छ। तर प्रभु येशूको शिक्षा अनुसार मानिसले पहिले विश्वास गर्नुपर्छ, त्यसपछि उसले देख्नेछ। चिन्हहरू र आश्चर्यकर्महरू दुवै अचम्मका कामहरू हुन्, तर चिन्हहरूमा गहिरो अर्थ र ठूलो महत्त्व हुन्छ। आश्चर्यकर्महरूमा केही अलौकिक शक्तिको प्रदर्शन हुन्छ, जसले गर्दा मानिसहरू छक्क पर्छन्। 49। ती राज कर्मचारीमा ढलपल नहुने साँचो दिगो विश्वास थियो। प्रभु येशूले तिनको छोरालाई निको पार्न सक्नुहुन्छ भन्ने विश्वास तिनमा थियो अनि यो तिनको एक मात्र चाहना थियो। यसैले तिनले प्रभु येशूलाई जबसम्म उहाँ आएर तिनको छोरालाई निको पार्नुहुन्न थियो तबसम्म छोडेनन्। यसो गर्दा तिनको विश्वासमा एउटा कमजोरी त देखिन्छ, किनभने तिनमा जबसम्म प्रभु येशू त्यस केटाको पलङको छेउमा उभिनुहुन्न थियो तबसम्म उहाँले उसलाई निको पार्न सक्नुहुन्न भन्ने विश्वास देखिन्छ। तर मुक्तिदाता प्रभुले तिनलाई त्यस कमीको खातिर हप्काउनु भएन, तर तिनमा भएको विश्वास काफी थियो। तिनको विश्वास जति सानो भए पनि प्रभुले तिनको विश्वास कदर गर्नुभयो। 50-51। यहाँ यस पदमा ती राजकर्मचारीको विश्वास बढेको हामी देख्छौँ। पहिले आफूसँग भएको विश्वास तिनले काममा लगाए, त्यसमाथि प्रभुले तिनलाई अझ विश्वास थप्नुभयो। प्रभु येशूले तिनलाई लौ तिम्रो छोरा बाँच्यो है भन्ने प्रतिज्ञा दिएर तिनलाई घर पठाउनुभयो। तिनको छोरा निको पारिएको थियो। येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे। तिनलाई अरू केही थप प्रमाण वा अरू कुनै चिन्ह चाहिएन। तिनी घर गए। तिनको विश्वास कर्ममा परिणत भयो। 52। तिनी घर पुग्न लागेको बेलामा तिनका दासहरूले तिनलाई भेटे र तिनलाई तपाईका छोरा निको भए भन्ने शुभ खबर सुनाइदिए। यो खबर सुनेर तिनी छक्क परेनन्, किनकि तिनले अघिबाट प्रभु येशूको प्रतिज्ञामाथि विश्वास गरेका थिए अनि अहिले तिनले अघि विश्वास गरेको कुराको प्रमाण पाउन लागेका मात्र भयो। तिनले आफ्ना दासहरूलाई कुन बेलादेखि छोरा निको हुन थालेको भनी सोधे। दासहरूको उत्तरबाट स्पष्ट बुझिन्छ तिनको छोरा बिस्तारै बिस्तारै निको भएको होइन, उसको चङ्गाई तत्कालै भएको थियो। 53। अब यस अचम्मको कामको विषयमा चुट्कीभरि धरी शङ्का रहेन। हिजो सातौं घडीमा प्रभु येशूले कानामा ती राजकर्मचारीलाई लौ तिम्रो छोरा बाँच्यो है भन्नुभएको थियो अनि हिजै त्यही घडीमै कफरनहुममा तिनको छोरा निको भएको थियो र उसलाई ज्वरोले छोडेको थियो। अचम्मको काम हुनलाई वा प्रार्थनाको उत्तर पाउनलाई प्रभु येशू शारीरिक तौरले उपस्थित हुनु पर्दैन रहेछ भन्ने कुरा ती राजकर्मचारीले बुझे। यस कुराले सबै ख्रिस्ट विश्वासीहरूलाई तिनीहरूका प्रार्थनाहरूको सम्बन्धमा उत्साह दिन्छ। हामीसँग हाम्रा प्रार्थनाहरू सुन्नुहुने शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँले यस संसारको कुना काप्चासम्म जहीँ तहीँ र जुनसुकै समयमा पनि काम गर्न र आफ्ना उद्देश्यहरू पूरा गर्न सक्नुहुन्छ। ती राजकर्मचारी आफूले विश्वास गरे अनि तिनको सम्पूर्ण घर परिवारले पनि विश्वास गरे। यस पदबाट र नयाँ नियमका विभिन्न पदहरूबाट परमेश्वरको मनसाय स्पष्ट बुझिन्छ। ख्रीष्ट येशूमाथिको विश्वासमा सारा परिवार मिल्नु र एक हुनुपर्छ। यस कुरामा परमेश्वर खुसी हुनुहुन्छ। स्वर्गमा कसैको आधा परिवार मात्र हुनु उहाँको इच्छा होइन। यसकारण उहाँले यहाँ यस सम्पूर्ण घर परिवारले उहाँको पुत्रमाथि विश्वास गरेको कुरा लेख्न लाउनुभयो। 54। ती राजकर्मचारीको छोरा निको भयो। प्रभु येशूले यहाँसम्म गर्नुभएका सबै अचम्मका कामहरूमध्ये यो चाहिँ दोस्रो होइन, तर यहुदियाबाट गालीलमा फर्केर आउनु भएपछि उहाँले देखाउनु भएको दोस्रो चिन्ह यो हो। आमेन।
मैले वचन पढ्दै गर्दाखेरि कतिपय मिस्टेकहरू गरिरहेको हुन्छु है, किनभने मैले पनि राम्रोसँग पढ्न जान्दैन। हजुरहरूले मिलाएर बुझ्नुहोला। यदि केही कुराहरू बुझ्नुभएको छैन भने कमेन्ट गर्नुहोला, म त्यसलाई बुझाउने प्रयास गर्नेछु। हुन्छ, हजुरहरूलाई यस्तै वचनहरू सुन्न मन लाग्छ भने हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो भिडियोहरूलाई चाहिँ सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। हुन्छ, धन्यवाद। जय मसीह। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्।